संगीत संसार, संगीत संसार।
मैले मेरो टोलीको नाम लभ भनेर दिएको छु। साथै म र मेरो साथीहरूको तर्फबाट एक मुष्ट जयमसीह।
अनि यहाँहरूले जयमसीह मात्र गर्ने कि बाइबलबाट प्रेमको कुराहरू पनि गर्ने?
एकछिन पर्ख न, अहिले बोल्ने पालो मेरो हो क्या, तिमी बिचमा प्याच्च बोलेको।
सरी सरी, गल्ती भयो।
खडेरी लागोस् अनि काल परोस्, तर यो प्रेममा चाहिँ आँखा खडेरी र अनिकालको आँखा लगोस्, किनकि हामी अनमोल छौँ परमेश्वरको दृष्टिमा र नेत्र प्रेमको कारणले स्वर्ग शून्य बनाएर यस पृथ्वीमा आउनुभयो प्रेमको उपहार मुक्ति लिएर।
साथी, एकैछिन पर्ख त। पवित्र शास्त्र बाइबलमा प्रेमको बारेमा कति मिठा मिठा पदहरू छ, जस्तै श्रेष्ठ गीत 8 को 6, "Love is strong as death." अनि यो प्रेमको बारेमा त हामीलाई भन्दा धेरै हाम्रा साथीहरूलाई थाहा होला। अस्ति एक महिनादेखि नै तयारीमा हुनुहुन्छ।
साथी, एकछिन ल, यहाँहरूले बताउन अघि म यहाँहरूलाई प्रेमको परिभाषा बताउनेछु। L for land of sorrow, O for ocean of tear, V for valley of death and E for end of life.
छि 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 छि, यस्तो पनि परिभाषा हुन्छ? यो त संसारिक हो। बाइबलको परिभाषा यस प्रकारको छ। L for Lord is the Savior, O for overcome the wicked one, V for valley of blessings, and E for eternity peace. हस् त साथीहरू, अब परमेश्वरको प्रेमको बारेमा सुनाइदिनुहोस्।
सुनाउन त, ताकि म पनि प्रार्थनामा सङ्घर्ष गर्न सकौँ।
मत्ती 5:44 मा यस्तो लेखिएको छ, म तिमीहरूलाई फेरि भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र सताउनेहरूका निम्ति प्रार्थना गर।
रोमी 12को 9 र 10। प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भ्रातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर देऊ।
पहिलो यूहन्ना 3को 16, 17 र 18मा यस्तो लेखिएको छ, यसैमा हामीले प्रेम थाहा पाउनेछौँ, किनभने उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो र हामीले पनि आफ्ना भाइहरूका निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ। तर संसारको सम्पत्ति हासिल गर्दा पनि कसैले आफ्नो भाइलाई खाँचो परेको देखेर त्यसमाथि दया गरेन भने त त्यसको प्रेम, परमेश्वरको प्रेम त्यसमाथि कसरी रहन्छ? हे मेरा साना केटाकेटी हो, वचन र मुखले मात्र हामी प्रेम नगरौँ, तर कामले सत्य प्रेम गरौँ।
पहिलो यूहन्ना 4को 7 8मा यस्तो लेखेको छ, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4को 9 र 10मा यस्तो लेखिएको छ, परमेश्वरले हाम्रो माझमा प्रेम यसरी प्रकट गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई संसारमा पठाउनुभयो ताकि हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम होइन, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। हाम्रो पापको प्रायश्चित गर्नका निम्ति उहाँले आफ्ना एकमात्र पुत्रलाई संसारमा पठाउनु भएको छ।
पहिलो यूहन्ना 4को 11 र 12मा यस्तो लेखिएको छ, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्दछ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ।
भजनसङ्ग्रह 45को 7मा यसो लेखेको छ, तपाईँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ जस्तो तपाईँले घृणा गर्नुहुन्छ। त्यसकारण परमेश्वरले, तिम्रो परमेश्वरले तिमीलाई शान्तिको भन्दा व्रत गरेर शक्तिले अभिषेक गर्नुभएको छ।